त 1.5 महिनामा 44,000 कमाउनु भनेको मामुली कुरो हो क्या?
त्यही त नि, कोहीले यस्तो जान लगाएको।
त्यही त नि।
यहाँ हुन्छ नि, भाले भएको रोप्न हुँदैन अरे।
अचम्मै शीतल पानी आत्ता आत्ता। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। 2-3 भयो ब्लग नबनाएको। ब्लग बनाउन नपाउँदा त अचम्म लाग्दो रहेछ। हिजो बेलुका गाईलाई हेलो गाइस भनिराखेको रहेछु र आज चाहिँ बिहान उठेर हेलो गाइस भन्न आइपुगेँ म चाहिँ। अहिले चाहिँ म घाँस काट्न हिँडेको, रूपा र बिट्टु अगाडि गइसकेँ, म चाहिँ पछाडि पछाडि आउँदैछु क्या। कहाँ पुगेको नि। अब दाउरा काट्ने, घाँस काट्ने, दाउरा र घाँसले कहिले जिन्दगी नछोड्ने भयो। घाँस र दाउरा काट्दा काट्दै कपाल पनि फुलिसक्यो। किचिङ किचिङ गर्दै सल्लाहगारीभित्र कतै जानु छैन, खालि दाउरा घाँस काटेछ बसेछ, यस्तै छ जिन्दगी हाम्रो भनेर कसलाई भन्ने हो। र दाइले यहाँ सोध्नु भयो रहेछ, यो जङ्गलभित्र किन बसेको भाइ भनेर। टाउनतिर निक्लिने पढाइ लेखाइ छैन,
हैं? पढ़ाई लिखाई में ध्यान लगा।
अरू काम गर्न जानिन्न, पाल्ने गाई यही हो, टाउनमा बसेर गाई पाल्न सकिन्न, त्यही भएर दाइ जङ्गलमा बस्ने, गाई पाल्ने, अलिअलि कमाउने, आधा उडाउने गरिएछ, बसिएछ, त्यही हो। हेलो गाइस भनिएछ, हेलो हेलो गाइस भनिएछ, रमाइलो छ जिन्दगी होइन। यिनीहरूको आमा छोरा यहीँ रहेछ, अझै गरिन्छन्। कता के गरेको यहाँ? हिँड हिँड, कहाँ बुइ गर्न सकिन्छ? घाँस बोक्ने कि तल बोक्ने?
रुँदै रुँदै आएको।
उहीँबाट? ए बरु ल बोक बोक, हिँड
सक्दिनँ म त बोक्न, रुँदै रुँदै ल्याएको।
ल हिँड जाऊँ। म सक्दिनँ बोक्न, थकै लाग्छ। कस्तो खालको छोरो पाइएछ यार,
देखा आपने लापरवाही का नतीजा है।
टोक्रा टोक्रा
किन बोकेको तँ फेरि?
कुन यो बिटुले
फाल्दौ
फालिदिउँ, यो फालिदिन्छु। बोकारे मान्छे पनि बोकारे, के के बोक्ने, कसैले बोक्ने अरे यसलाई।
बुया छिटो बुया, पर्दैन रसी रसी। जाँदाखेरि छोरो बोक्ने, आउँदाखेरि घाँस बोक्ने, क्या छ। ल
छोटो होइन क्या जाने
ल ठिकै छ, ल रेकल भयो। ओ भन्छ अझै
भख पछाडि फर्किन,
भएन, भयो
अलिकति तल झार्नु।
भयो भएन, समात्छु म। बिहा गरेर यस्तै दुःख पाइने रहेछ, थाहा पाऊ।
त्यही भएर बिहा गर्न हुँदैन,
बिहा गर्न छिटो हुँदैन, छिटो यस्तो हुन्छ। कसैले अर्डर लगाउन नसकेको घरि बोक भन्छ, घरि के भन्छ, हैरान बनाएर छोड्यो यसले।
कौन है ये लोग, कहां से आते हैं?
त्यही भएर बिहा गर्न हुँदैन।
बिहा गर्नु त हुन्छ, छोरो पाउने होइन छिटो, यस्तो बोकेर हिँड्नु पर्ने नि है तेरिका। बिट्टु म बोकेर हिँड्छस् भोलि पर्सि?
हजुर भन्। अह अरे बोक्दैन होला।
बोक्दैनस्? ए नाम्लाले बोकेर टुई टुई हिँड्नुपर्छ। जाँदाखेरि यो 15 किलो मान्छेलाई बोको, आउँदाखेरि घाँस बोकेर आयो, थोरै थाकिन्छ। ए प्रभु, यो बस्तालाई कहाँ राख्ने हो अस्मिता? यो भारी कहाँ बिछाउने हो? कहाँ? तिमी फेरि कहाँ गएर आएको?
यता हेर्नु त,
कहाँ गएर आएको तिमी?
खै आँखा हेर गाजर।
गाँजा लगाएर मलाई डराएको जङ्गलबाट निक्ली त। ए भारी कहाँ बिछाउँ भान्जी भन त। ए भारी आयो, एक भारी, यो भारीलाई यहाँ राख्न पर्यो। अनि औ थाक्यो भारी बोकेर आएर। आहो अनि
नाला बोकेर ल्याउने तपाईँ बस्ताभित्र हालेर बाँधेर ल्याउन पर्ने नि अरे।
भारी
ए त यहीँ
ऊ के हो? ला साग त बुढो भइसकेछ त, साग त बुढो भएछ त, बिट त मजा भएछ यसको त। यसको भन्दा नि हजुरको राम्रो हुने भयो बिट त होइन? हाँ बिक्री गरिदिएको कसलाई? ओ त्यही हेर्न आएको हिजो? कतिमा ल?
55,000 बिटको कति गरेर नि? 55 55 भने 65।
अस्ति के बाचिपको बुढीले के सोध्दै थिएँ नि त म त्यो खोज्न निउरो खोज्न जाँदाखेरि,
अनि यो यिनीहरूको यहाँ मटर पनि उम्रेको।
कति पर्यो त हिसाबले बिटको? ठिकै भयो त नि, अनि फाइदै भयो नि।
खै त भन्ने गङ्गा बहिनी भएन।
अब फाइदा त अब आफूले गरेको हो, फाइदा होइन कि।
फाइदा त होइन, मेहनत त भयो, तर भए पनि त भयो नि त।
त्यति भयो नि भयो भन्ने
पैसा त भयो नि त।
अनि बिटको कस्तो उम्रेको आम्मामा,
3 गराएको, 1 गरो 2 गरो 3 गरो, त्यो त आधा भनौँ न, तिनवटा कति पर्यो?
त्यो त आयो। त्यही पनि यिनीहरूको जति किन छैन नि।
55 भनेपछि 44, 44,000 रुपियाँ पर्यो।
यो के यस्तो होइन नि त, यो दादा पूजा हुन्छ दाजु बुन बनाएर।
भयो त 44,000 तिनवटा गराएको।
होइन, अब यहाँ को हामीले यतै बुटी बिक्री गर्न पाइन्न भनेर त बिक्री गरिदिएको त बुनेसी।
त्यही त भने क्या बाचिपले त्यस्तो गर।
ए अँ बाटी बिक्री त्यस्तो गरेन। हिजो साबीले फोन गर्दैछ नि अब अर्कोलाई बिक्री गरेको कहाँ उखालेर दिनु।
अनि पानी चाहिँ हालिदिन पर्यो बस्ने छन्। ए
यो खुर्सानी कति दिएको र बालाई? 1000 रुपियाँमा यहाँ हुन्छ नि, भाले भएको रोप्न हुँदैन अरे यो।
कस्तो बारे
कुनै हाम्रो आमाहरूले रोप्नुहुन्थेन त, भाले हुन्छ अरे, एउटा भाले खुर्सानी
त बासी थाहा हुन्छ अब।
यस्तो पत्ता अर्को अर्को हुन्छ कि पत्ता,
जहिले कुकुरी कहाँ गर्छ त्यहीतिर रोप्ने।
त्यस्तो होइन है, त्यो के अरे भाले भयो भने आफै थाहा हुन्छ कि अलग्गै हुन्छ कि।
अलग्गै हुन्छ नि। हामी पनि रोपेको
मलाई सिर्लीको खालि दुईवटा पत्ता मात्र हुन्छ। यो साग पनि त यी पुरै यो भाले हो।
कुरो त खाने भयो मान्छेहरू
भनौँ न कति महिना भयो नानी रोपेको
धेरै भयो होइन रोपेको नि, हामी त आएको।
त? 1.5 महिनामा 44,000 कमाउनु भनेको मामुली कुरो हो क्या?
मजा आया।
त्यही त नि कोहीले यस्तो जग्गा लगाएको
त्यही त नि,
65,000 होइन ल कति हो? ए 50
44,000, 44,
44,000 40,000 अनि 4,000 नि
44।
44,000।
ए यी अङ्ग्रेजी मिडियमहरूलाई सम्झाउनै गाह्रो। घाँस काट्ने जङ्गलमा आइपुग्यो, बुटो झार्ने अब दुई बारी पुग्छ बुटोमा, दुईजनालाई पुग्छ घाँस। मऱ्यो क्या? लिएर आऊ। के चरो यस्तो?
खुट्टातिर लागेको नि के हो र?
मान्छेले गुल्टीले हिर्काएका हो, गुल्टीले हिर्काएका नि, तर नभेटेका, मारेर फालेछ। फाल्यो ल, तेरो आत्माले शान्ति पाओस्। ल घाँस पुऱ्याइयो कुन भारी। अब चाहिँ हिँडेको यहाँबाट घरतिर। कहाँ जाने?
उता।
उम्लोकोट। ल जाऊँ।
उता मोमो जाने।
पानी आयो त, पानी आयो।
पानी
अँ खै हेलमेट, खै हेलमेट, हेलमेट निकाल। तर म उम्लोकोट जाने अब। त्यो पानी आयो आज, बिदो हुन्न क्या हो?
बुझा।
मुजा नि छ, जान्छ।
aku बुझा।
लोक एकैछिन हेर, मैले पानी बिदो हुन्छ हुन्न? पानी ठुलो आउनु त होइन। अचम्मै शीतल पानी आयो त। उम्लोकोट आउने बित्तिकै पानी आइपुग्यो। हजुर घुम्दा घुम्दा रात पऱ्यो हाम्रो चाहिँ। म र बिट्टु भएर हिँडेको अहिले बल्ल पुरै रातै पऱ्यो। यताउता गर्दा गर्दै पानी आयो ठुलो आज। अनि बिट्टु किरा कराउने बेला हिँडेको थियो, डर लाग्दैन? म डराएँ। म र बिट्टु घर आइपुग्यो। कोही बिस्तारा बसेर छन् मजाले, कोही कोही तातो भएर हामी ठन्डामा। होइन बिट्टु?
I wonder what you are. One. Oh, यस्तो।